माथि त्यो भालेको मूल काम भनेको चाहिँ त्यो हावा कुन दिशाबाट आउँदैछ त्यसलाई चाहिँ देखाउने हो। र त्यहाँदेखि मुनि हाम्रो पूर्व पश्चिम उत्तर दक्षिण, अब पूर्व कता पश्चिम उत्तर दक्षिण कता भनेर त्यो चाहिँ त्यसले डाइरेक्सन दिने हो। र अब।
सम्पूर्ण दर्शक श्रोताहरूलाई फेरि पनि मैले नयाँ भिडियो गोर्खा चौतारीको बारेमा मैले अपडेट गराउनको लागि म यतिखेर उपस्थित भइसकेको छु। र यति बेला म ठ्याक्कै गोर्खा चौतारीको फ्रन्ट साइडमा छु, अगाडि साइडमा छु। र यति बेला देख्न सक्नुहुन्छ तपाईँहरूले यतिखेर यहाँनिर धेरै संरचनाहरू लगभग कम्प्लिट अवस्थामा रहिरहेको छ। र यहाँ हरेक कुरा राख्ने हरेक कुराको यतिखेर एस्टिमेट लगभग लगभग भइसकेको अवस्थामा छ। यहाँ देख्न सक्नुहुन्छ यो चिप्लिएको थियो, चिप्लिने ठाउँ थियो, यसलाई सुधार भइसकेको छ। भोलि पर्सि यो चाहिँ हिजो अस्ति यो चाहिँ मान्छे नचिप्लोस् भन्ने हिसाबले यो चाहिँ उहाँहरूले यतिखेर चिप्लिन्छ भन्ने हिसाबले यतिखेर यहाँ राख्नुभएछ। देख्न सक्नुहुन्छ यो एकदमै चिप्लिने ठाउँ थियो, उहाँहरूले यसलाई व्यवस्थित गर्नुभएछ। यहाँ वरिपरि कति मजाले फुलहरू रोप्नु भएको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ भाले राखिसक्नु भएको छ। यो चाहिँ तपाईँको नर्थ साउथ इस्ट वेस्ट सबै देखाउने गरी उहाँहरूले छुट्याउनु भएको छ त्यसको अर्थमा। र यहाँ वरिपरि मजाले फुलहरू बोट बिरुवाहरू मजाले यसरी सजाउनु भइरहेको छ। र त्यही सिलसिलामा आज यो लाहुरे मामाहरूको यो आज श्रमदान कार्यक्रम यतिखेर भइरहेको छ। आज म त्यही तपाईँहरूलाई देखाउने कोसिस र जमर्कोमा छु यति बेला। यो देख्न सक्नुहुन्छ, यो यहाँबाट देखाउँदा हेर्दाखेरि देखिने एकदमै रमणीय दृश्य छ। देख्न सक्नुहुन्छ यो गोर्खा चौतारी यति मजाले फेन्सिङ अवस्थामा छ, यो फेन्सिङ भइसकेको पनि छ। र घुम्नको लागि यतिखेर पर्यटकहरू धेरै भिडभाडमा यतिखेर यहाँनिर उपस्थित हुनुहुन्छ। फोटो सेसन चलिरहेछ, फोटो खिचाउने यतिखेर कार्यक्रम धमाधम भइरहेको छ। यतिखेर देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ सिदाङ ब्रिज हो। यसको रहस्य, यसको कहानी मैले धेरैवटा भिडियोमा तपाईँहरूलाई एक्सप्लेन गरिसकेको छु। यो सिदाङ ब्रिजको खास वास्तविक कहानी के बोकेको थियो भनेर धेरैवटा साथीहरूले पनि यसको बारेमा भनिसक्नु भएको छ, व्याख्या गरिसक्नु भएको छ र मैले पनि धेरैवटा भिडियोमा गरिरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ यो फुलहरू, बोट बिरुवाहरू, फलफुल धेरैवटा चिजहरू छ।
दाजुभाइ दिदीबहिनीहरू कोही हुनुहुन्छ भने होइन, उहाँहरूलाई पनि हामीले यसो ल है यहाँ यसो के अरे ज्येष्ठ नागरिक चौतारा पार्क बन्दैछ, त्यसले गर्दा तपाईँहरू कोही हुन्छ भने भन्नुभयो भने उहाँहरूलाई अग्रिममा हामीले नाम टिपाइदिइराख्छौँ, अनि पछि भन्नु पनि सजिलो हुन्छ। अहिले चाहिँ एकदम धेरै त्यो डोनरहरू चाहिँ आएको आएकै हुनुहुन्छ, त्यसले गर्दा हजुरहरूले यसो इन्फर्मेसन गरिदिइराख्नु। र अब अन्तमा चाहिँ अब यसलाई यो हाम्रो खटिब डेलाई चाहिँ अब अलिकति निरन्तर बनाउनु र उ गर्नुको लागि चाहिँ अर्को फ्राइडे चाहिँ अलिकति धेरै भेला गराउनु र काम गराउनुको लागि चाहिँ अब हजुरहरूसँग यसो भलाकुसारी गरेर मतलब यसरी फर्मली नै कुरा गरेर, इन्फर्मली कुरा गरेर हामी त्यही निष्कर्ष निकालेर अनि अर्को फ्राइडेबाट थर्सडेबाट चाहिँ अलिक मजाले अलिक माहौल बनाएर सुरु गर्नुपर्छ होला। त्यो लाग्यो मलाई। हजुरहरू कसैले केही कुरा राख्नुहुन्छ भने पालैपालो राख्नु है।
होइन, मेरो एउटा कुरा छ कि खास मेरो होइन, हाम्रो टिमको तर्फबाट छ।
हजुर हजुर
थम्जङ साहबले चाहिँ मलाई यहाँ मेसेज पठाउनु भएको छ कि त्यो चाहिँ म सबैलाई सुनाउनु पऱ्यो।
हजुर, हुन्छ हुन्छ सर।
सर्वप्रथम त अब यो दुर्बिन चाहिँ लाउनु पऱ्यो, दुर्बिन नलाए त नदेखिने भयो। सबै साहबहरू, गुरुजीहरू अनि भाइहरूलाई अनि हाम्रो पत्रकार साथीहरूलाई मले भाषामा सलामत पागी, सलामत मालम सरी, अनि तामिल भाषामा मणाकम, राई भाषामा सेवा हौवा सबैलाई। यहाँ चाहिँ के भनेर पठाउनु भएको छ भने, हुन त कुरा त दोहोरिने भयो, अघि गोपाल सरले त भनिसक्नु भएको छ त्यो कुराहरू त, र पनि अब यहाँ उहाँले रिक्वेस्ट गर्नुभएको छ कि हाम्रो यता सिङ्गापुरको तर्फबाट है, उहाँले के भनेर पठाउनुहुन्छ, मिटिङमा कुरा राख्नुपर्ने भनेर बुदागत यसरी राख्नु भएको छ। एक नम्बरमा चाहिँ त्यही महिला समितिको मार्बलमा नामावली लेख्नुपर्ने, यो मिटिङमै पास भएको कुरो हो र दिदीबहिनीहरूको यसमा ठुलो चासो छ भनेर भन्नुभएको छ। दुई नम्बरमा चाहिँ फटिक नभनी श्रम नै भन्नुपर्छ भनेर भन्नुभएको छ कि अघि नै कुरा त दोहोरिगयो होइन त्यो। अनि तिनमा चाहिँ श्रम अन्तिम हुन सक्दैन, बरु हरेक हप्ताको साटो 2 हप्ता या 3 हप्तामा समय निर्धारण गर्ने भनेर भन्नुभएको छ, रिक्वेस्ट गर्नुभएको छ उहाँले। अनि अर्को चाहिँ यो भेस्टको बारेमा है, भेस्टको बारेमा के लेख्नु भएको छ भने भेस्टको बारेमा चाहिँ सिङ्गापुरबाट चाहिँ अब प्रायः जसो चाहिँ लाइट ग्रिन रिक्वेस्ट गर्नुभएको छ। त्यो अब के हुन्छ त अब पछि अब गर्ने काम हो होइन, सबै सल्लाह गरेर गर्ने त हो। 5 नम्बरमा छ श्रम अभियानको काठमाडौँमा पनि बैठक गर्ने निर्णय भइरहेको जानकारी दिनुहोला भनेर भन्नुभएको छ। अब जस्तै अहिले हाम्रो हर्क साम्पाङ सर जानुहुन्छ 4 गते ए 7 गते भन्ने के हो, 7 गते भनेको के बार पर्यो, यो 7 गते छ भन्नुभएको छ उहाँले। मेरो कुरा यति छ।
अनि श्रमपछि के पो अर्को कुरा के पो आएको थियो, श्रमबारे राख्ने बाहेक अर्को।
फटिक नभनेर श्रम नै राख्ने भन्ने कुरा त्यो त अघि नै भइसकेको कुरा हो।
हुन्छ, त्यो हामीले उ गर्नु मिल्छ।
तर उहाँको भनाइ चाहिँ अब बरु हप्तैपछि नगरे पनि 2 हप्ता 3 हप्तामा गर्दा पनि हुन्छ, श्रम नै राखेर भन्ने कुरो। त्यो त अब हामी तपाईँ हामी बसेर सल्लाह गर्ने त हो।
हजुर, हुन्छ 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 सर, फोन नम्बर दाइले त ग्रुपमा मेसेज लेख्नु भएको थियो होइन? हुन्छ, म त्यही
यो एउटा नोटिस चाहिँ मैले आवश्यक देखेँ। यहाँनिर के छ भने हुन त हरेक पार्कतिर जहाँसुकै पनि हामी घुम्ने ठाउँमा, पर्यटकहरू जाने ठाउँमा चाहिँ पहिला सुरुमा प्रवेश गर्ने ठाउँमै एउटा नोटिस हुन्छ, सम्बन्धित ठाउँमा के गर्न हुने के गर्न नहुने भन्ने बारेमा हामीले प्रायः सबै ठाउँमा त्यो जानकारीमूलक एउटा नोटिस बोर्ड चाहिँ देखिन्छ। र यहाँ पनि अहिले के देखिएको छ भने हामीले यसो निहालेर हेर्ने हो भने अब पार्कहरू धेरै खालको हुन्छ। कोही तपाईँको अब केटाकेटी खेल्ने, दगुर्ने, उफ्रिने होइन, एउटा त्यो खालको हुन्छ भने कोही चाहिँ अध्ययन गर्ने, अनि कुनै कुराहरू त्यहाँभित्र गएर नछुने, नचलाउने, अब त्यो हिस्टोरिकल पार्कहरूमा त्यस्तो हुन्छ। त्यसले गर्दा यो पनि हाम्रो लगभग हिस्टोरिकल पार्क हो। त्यसले गर्दा यसमा पनि तलै हाम्रो जहाँ बाटो सुरु हुन्छ त्यसको छेउमा कहाँ मिल्छ, हामीले सल्लाह गरेर यहाँभित्र यहाँ आउने भिजिटरहरूले यहाँ के के गर्न हुने र के के गर्न नहुने भन्ने कुरा नोटिसमा जानकारी गराउनु चाहिँ जरुरी छ कि जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि अब यहाँ हाम्रोमा अलि हुन त अलिकति कति के छ भने यस्तो कुराहरू छुट्याएर हामी त्यति ख्याल गरेर हिँड्नु त हिँड्दैनौँ। जस्तै अस्ति हामी यहाँ काम गर्दाखेरि अगाडि यहाँ प्रवेश निषेध छ, काम बन्द छ भन्छ, माथि मात्रै हेर्दै पन्छाउँदै हिँड्छ, यो खालको बानी पनि छ हाम्रो। तैपनि एउटा हामीले त्यो फर्मालिटी पुरा गरियो भने भोलि गएर यहाँ कुनै तोडफोड इत्यादि गर्नुपर्ने भन्दा बाहिर त्यो खालको कार्यहरू भएछ भने हाम्रो सिसिटिभीले पक्रियो भने उहाँहरूलाई त्यो तलै जानकारी दिइएको छ भनेर त्यो पनि एउटा हाम्रो प्रमाण पनि हुन्छ। काहीँ कतै त्यो मान्छेले पनिसमेन्ट गर्नुपर्ने अवस्था पनि आउन सक्छ, ठुल्ठुलो तोडफोडहरू कुनै बिगार भयो भने। त्यसले गर्दा त्यो हामीले नोटिस तलै राखियो भने उहाँहरूलाई त्यसको आधारले चाहिँ के गर्नुपर्ने गर्न सकिन्छ, त्यो एउटा हाम्रो बलियो आधार हुनसक्छ। जस्तै काहीँ कतै पस्यो भने किन तैँले पहिला भनेनस् भन्ने जसले पनि भन्छ नि, होइन र? हो, त्यसको लागि पनि एउटा हामीले त्यो राख्नु जरुरी छ होला जस्तो लाग्छ र यो हामीले राख्नै पर्छ सबैले सल्लाह गरेर। तर के के राख्ने के के नराख्ने भन्नु, जस्तो यहाँ हामी हेर्छौँ त्यो हाम्रो माउन्टेन गनतिर मान्छे आएर यो हल्लाइरहेको हुन्छ, कोही केटाकेटी चढिरहेको हुन्छ, हो यस्तो कुराहरू छुन मनाही छ भनेर राख्नुपर्छ। अब जस्तै त्यो रेलिङमाथि कोही बच्चाहरू आएर त्यहाँमाथि चढिरहेको हुन्छ, हो त्यस्तो कुराहरू आमा बाउ आफ्नो धुनमा हुन्छ, बच्चाहरूलाई ध्यान दिँदैन। अस्ति यहाँ माछा पोखरीमा एउटा बच्चा पसिगयो, त्यसले गर्दाखेरि हाम्रो आमा बाबाहरू अवेर हुँदैन। कमसेकम हामीले तल नोटिसमा राखेर भोलि यहाँ हामीले सम्बन्धित व्यक्तिबाट क्लेम गर्नु पऱ्यो भने हाम्रो त एउटा ठुलो आधार हुन्छ। त्यसले गर्दा त्यो राख्नु पर्छ होला जस्तो लाग्छ मलाई। हामीले सल्लाह गर्नुपर्छ होला। हस्, यति नै।
विशेष गरेर हाम्रो म पहिलेदेखि अब हाम्रो श्रमपिता हर्क साम्पाङको जुन श्रम अभियानले गर्दा र उहाँको भिजनले गर्दाखेरि हामी तिनटै सर्भिसका भुपूहरू एकबद्ध भएर अगाडि बढिराखेको छौँ र एउटा सौभाग्य हो, अहोभाग्य हो, किनभने हामी 1947देखि छुट्टेर आफ्नो आफ्नो इन्डिपेन्डेन्टली थियौँ भने बल्ल हाम्रो श्रमपिताको भिजनले गर्दाखेरि यो एउटा ऐतिहासिक चौतारी, गोर्खा चौतारीले गर्दाखेरि हामी चाहिँ एकबद्ध भएर अगाडि बढिराखेका छौँ। र यो सन्दर्भमा हामीले यो हाम्रो फटिक या श्रम अन्तिम भन्नु हुँदैन। बल्ल बल्ल हाम्रो जमेको संस्था कमसेकम महिनामा एकचोटि अथवा हप्तामा एकचोटि, दुई हप्तामा एकचोटि भेट्ने माध्यम बनाउनुपर्छ। हामीले काम गर्नु नभए पनि, काम नभए पनि हाम्रो संस्थालाई मजबुत बनाउनुको लागि हाम्रो भेटेर भलाकुसारी गर्नुपर्छ भन्ने मेरो व्यक्तिगत विचार हो। हुन त अब संस्थाका अगुवाहरू हुनुहुन्छ, तपाईँहरू के भन्नुहुन्छ होइन, यो जुन सञ्चार मार्फत आज त हामी त्यति धेरै छैनौँ, तर तपाईँहरूले हेर्नुहुन्छ। मेरो चाहिँ विचार त्यो हो। र मैले चाहिँ पहिल्यैदेखि हुन त अब गोपालजीले पनि राम्रै सोचेर भन्नुभएको हो, काम नहुँदाखेरि फटिक, सानोतिनो कामलाई फटिक भनेर अगाडि बढ भनेर भन्नुभएको छ। तर मेरो व्यक्तिगत विचार चाहिँ के हो भने श्रम पिताको अगुवाईमा हामी यो श्रम यही उहाँकै सहरमा चाहिँ हामीले श्रम हटाएर फटिक भनेर अगाडि बढ्यौँ भने अलि अनौठो देख्छ कि, अनौठो सुन्छ कि। अहिले नेपाल अधिराज्यभरि हाम्रो हर्क साम्पाङको जुन श्रम उसमा चाहिँ जस्तै मैले देख्दैछु काठमाडौँमा व्यापक हुँदैछ, बिर्तामोडमा, दमकमा, कैलालीतिर, चितवनतिर होइन, श्रम नै भनेर अगाडि बढिराखेको सन्दर्भमा फेरि हर्क साम्पाङकै श्रम पिताकै सहरमा हामीले फटिक गरेर गयौँ भने अलिक अनौठो हुन्छ कि भनेर मैले आज आफ्ना विचार राखेँ। हामीले चाहिँ श्रम नै भनेर अगाडि बढौँ कि भन्ने। ल, तपाईँहरूको विचार के छ? मेरो यति छ।
ल, आज हाम्रो यहाँ अस्ति हामीले श्रम आखिरी दिन भनिएको थियो, तर त्यतिखेर पनि अब मलाई पनि विचार त अर्कै आउँथ्यो, किनभने आखिरी दिन त नहुनुपर्ने, किन काम भनेको कहिल्यै सकिँदैन, सधैँ नै भइरहेको हुन्छ। जस्तो हामीले बचपनमा पनि सानो सानो हुँदाखेरि पनि कुलो भत्किन्थ्यो, बाटो भत्किन्थ्यो, कुनै ठाउँको कसै कसैकोमा रुखहरू ढलेर बाटो अवरोध गर्थ्यो भने त्यहाँ वडा सदस्यहरू कराउँथ्यो, फल्ना ठाउँमा ल है जम्मा हुने, यहाँ हाम्रो यस्तो भयो भने सबै गाउँमा गएर मान्छे गएर कसैले बनचुरा, कसैले कोदालो, कसैले पुट्टे झ्याम्पल लगेर हामीले त्यहाँ पुऱ्याइदियो, ढुङ्गा पन्साउने, बाटो पन्साउने, रुखहरू पन्साउने, कुलोहरू बनाउने काम गरिन्थ्यो। त्यो पनि एक किसिमको एकदम श्रमदानै हो त्यो। र यहाँ पनि अब अहिले हाम्रो गोपालजीले के भन्छ फटिक्दै फटिक्दै भन्दाखेरि चाहिँ मैले त त्यस्तो विचार गर्थेँ कि माथिबाट यस्तो गरौँ भन्ने आएको थियो कि मेसेज जस्तो लाग्थ्यो मलाई, तर होइन रहेछ त्यो त। कुनै पनि कारबाही गर्नुभन्दा पहिला हामीले चाहिँ हामी आपसमा मिटिङ गरेर त्यसलाई पारित गर्नुपर्छ, माथि सोध्नुपर्छ, किन भोलि पुरेन्द्र साहब पुना साहबहरू आयो भने त फेरि ममाथि जिम्मेवारी हुन्छ, तपाईँले यस्तो बद्दी गरेर साहब भन्ने हुन्छ क्या, अनि अलिक अप्ठ्यारो हुन्छ। हामीले कोही चिज बद्दी गर्नु पऱ्यो भने सबैजना मिलेर त्यो कुरा जायज छ कि छैन भनेर मात्रै हामीले पारित गर्नुपर्छ भन्न चाहन्छु म। र अब यो श्रमदान त देशभरि नै चलिरहेको छ, नामै अब प्रख्यात छ श्रम संस्कृति पार्क, नामै हरेक ठाउँमा पनि संस्कृति पार्क भन्छ, त्यसलाई बद्दी नगरिहालौँ कि भन्ने नि मेरो पनि विचार हो। तर अब मिनटतिर फट्टीकोहरू भन्छ, त्यो अब अलग्गै कुरो हो मिनटमा भनेको, किनभने अब सर्भिङ सोल्जर सबै उहाँ भिन्दै भिन्दै तरिकाले गरिन्छ, कामहरू हुन्छ। यहाँ अब यही काम प्रख्यात भएको छ भने किन बद्दी गरिहाल्यो भन्ने मान्छेलाई अलिकति दुविधा हुन्छ मान्छेलाई। र।
अब त्यसको बदली गर्नुपर्छ भने पछि सबैलाई बुझाएर यो शब्दले यस्तो जाहिर गर्छ भनेर बुझ्नु सक्नु पऱ्यो मान्छेले। कतिपय मान्छेले बुझेको हुँदैन। अब श्रम भन्ने बित्तिकै के हुन्छ भने हामी गएर सघाउ पगाउ गर्ने रहेछ भन्ने बुझ्छ सबैजनाले, र त्यसरी नै राम्रो हुन्छ भन्न चाहन्छु। र हाम्रो यो कामहरू सधैँ हामीले जारी राख्नै पर्छ। अब पहिला हामीले हप्तामा 2 दिन राखेको थियौँ, अनि पछि फेरि जब म यहाँ आएपछि फेरि एक दिन मात्रै राखौँ अब भ्याइन्छ भन्ने हिसाबले एक दिन राखेको थियौँ। र अहिले पनि फेरि फटिक डे भन्दा मान्छेहरू आउँदै आउँदैन फेरि। आज त फटिक हो, उनीहरूले गरिहाल्छ, लाहुरेको मात्रै छ भन्ने हुन्छ फेरि। लाहुरिनीहरू अनि लाहुरेको छोराछोरी आउँदै आउँदैन रहेछ। त्यो गर्दाखेरि अलिक शब्द श्रम नै ठिक छ कि भन्ने पनि विचार हो। र हामीले त्यसरी नै काम बढाउँदै लैजाउँ। र यहाँ एउटा एक दिन हामीले अब हप्तै पछि नगरेर पनि हामी महिनाको पहिलो हप्ता र लास्ट हप्ता, जस्तो बिहिबार चलिरहेको छ हाम्रो भने महिनाको पहिलो हप्ता अनि त्यहाँदेखि महिनाको लास्ट हप्ता भन्यो भने 2 हप्ता चल्ने भयो, 15-15 दिनमा हुने भयो। त्यसरी गर्दा पनि राम्रो हुन्छ। त्यो चाहिँ हामीले सल्लाह गर्नुपर्छ पहिला, पारित गर्नुभन्दा पहिले यो तरिकाले काम गरौँ है भनेर हामीले चाहिँ पारित गरेर गऱ्यौँ भने राम्रो हो भन्न चाहन्छु। धन्यवाद। अस्ति मैले भने रस्टर कता छ
होइन, अब हिजो मैले प्रश्न
अब कोही कोही बेला घुम्न आउने एउटा दुईवटा मान्छे त भेटियोस् नि यता।
म काठमाडौँ
अब हाम्रो ड्युटी चाहिँ तपाईँको आज थर्सडे, ड्युटी चाहिँ तपाईँको तिन तिनजना बस्दिरहेको हुन्छ।
काठमाडौँ होइन, तपाईँ हामी चाहिँ पहिचान के छ भने
एकचोटि साहबसँग फाइनल नोमिनल मागेर अब सुरु त्यसो भए सुरु गरिहालौँ नि त है ड्युटीको तपाईँले भन्नाले आज अब फ्राइडे स्याटरडे सन्डेबाट सुरु गर्दा हुन्छ होला।
म 016।
ड्युटीमा त फेरि तपाईँको तिन तिनजनाको अस्ति पनि सल्लाह भएको थियो। हजुर, हुन्छ। त्यसो ड्युटी रोस्टर चाहिँ अब सन्डेबाट निकालौँ न त। हामी त्यहाँ तपाईँको सबै म ऊ निकालिदिन्छु कि।
HOMOL छ क्या
नर्मली अब यस्तो छ, दिनभरि ड्युटी गर्नु पोसिबलै हुँदैन होला मलाई जहाँसम्म लाग्छ है, पोसिबल हुँदैन होला। यहाँ हामीलाई चाहिने भनेको चाहिँ बिहानभन्दा दिउँसोबाट उता चाहिँ हो कि चाहिने चाहिँ तपाईँको दिउँसोबाट चाहिँ लास्टसम्म चाहिँ क्या तपाईँको त्यति
आयो।
बेलुकासम्म।
हजुर। किनभने यहाँ मान्छेहरू कता कता गइरहनु भएछ थाहा हुँदैन होइन, त्यसले गर्दाखेरि अनि कतिजना चाहिँ अब यहाँ यो आफ्नो इन्फर्मेसनहरू बुझ्नको लागि आइरहेको हुन्छ कि, त्यसले गर्दा बिहान झन्डै 1-2 बजीसम्म त खासै मान्छे आएको हुँदैन क्या।
ओके,
त्यही भएर हामीले अहिलेको लागि चाहिँ अब ड्युटी रोस्टर निकालेर एउटा सर्टेन टाइमिङ, त्यसपछि फेरि पछि प्र्याक्टिकल भएन भने फेरि त्यसलाई हेरौँ न होइन टाइमहरू चाहिँ त्यस्तो गर्नुपर्छ होला। र त्यसो भए आज हामी अब यति नै त होला है, अरू केही छैन हाम्रो। तल अब गएर हामी सरसफाइ गर्दै उताउतै लागौँ न त त्यसो भए।
हजुर,
त्यही हामी अब तलै सरसफाइ गर्दै उता लागौँ होला है।
तलतिर जाउँ, तलतिर।
आङ्ना चाहिन्छ।
रेलिङ पुछ्ने
यस्तोहरू पछि त्यो मात्रै होइन, यस्तोहरू पनि पुछ्ने हुन्छ होइन सबैले।
रेलिङहरू, अब यो बेन्चीहरू भयो।
पुछपाछ काम अब हाम्रो काम त्यही हुन्छ त, पुछपाछ गर्ने के अरे यसो मैला सफा गर्ने।
साफ
एउटा फाल्टु कुरा राख्नुपर्छ क्या,
हजुर अब भन्नुहोस् न।
भन्नु राख्नुहोस् राख्नुहोस्।
आउट अफ सब्जेक्ट भयो यो चाहिँ फेरि।
हजुर।
जस्तो अब सिङ्गापुरकै विषयमा मन्त्री भएको रहेछ क्या त्यतिखेर चाहिँ आजभोलि बुझ्दाखेरि। अनि अब त्यो चाहिँ दुईवटा भाषा चाहिँ राम्रो बोल्नुहुन्छ है उहाँले, चाइनिज र मले अनि इङ्ग्लिस, तिनवटै भाषामा उहाँले चाहिँ अब भनौँ न भाषण गर्नुहुन्थ्यो। अनि रुनुहुन्थ्यो क्या। म त किन रुन्छ भनेको त अहिले जस्तो अहिले हर्क साम्पाङ सर पनि रुनुहुन्छ नि कहिलेकाहीँ भावुक भएर, त्यो रहेछ क्या बुझ्दाखेरि। अनि पछि त्यतिखेर मैले त्यो सिङ्गापुर देख्दाखेरि अलिअलि याद छ मलाई, त्यो क्याम्पको वरिपरि पनि नि पुरा मैलै थियो, यस्तो हिलो दलदल के के केहरू थियो क्या। किनभने हाम्रो बाउहरू त्यो अब टाइममा आउनु नसकेर चाहिँ उनीहरू चाहिँ यस्तो दलदलको बाटो भएर तार नागेर नै आउनुहुन्थ्यो क्या, रक्सी खानु गयो बाहिर ढिलो हुन्छ नि त, अनि यताबाट गेटबाट आउनु देख्छ भनेर अनि यता तार नागेर आउनुहुन्थ्यो क्या पछाडिको बाटो।
पछाडिको बाटो त्यो।
अनि त्यो पनि देखेको मैले एउटा चाहिँ। अर्को चाहिँ बाउहरू ड्युटी छुटेर आउनुहुन्थ्यो राति, अनि त्यो क्याम्पको वरिपरि चाहिँ चिना गाउँ थियो क्या। अनि आएर यसरी ढुङ्गाले टिनमा क्या भनाङ्ग पार्थ्यो नि, अनि त्यो चिनानीहरू चाहिँ कराउँथ्यो क्या, तर कराएको चाहिँ होइन रहेछ।
उनीहरूको भाषाबाट खै के भनेको होइन। त्यहाँदेखि चाहिँ अनि हाम्रो बाउहरू चाहिँ प्रायः त्यो मलय भाषा क्या बोल्नुहुन्थ्यो। अनि यहाँ तार छ नि, पैसा दिने रक्सी उतार दिने क्या तार भनेको चाहिँ। त्यहाँ बसेर टुक्रुक्क बसेर खानुहुन्थ्यो क्या बुढाहरू, मैले देखेको नि त त्यो। त्यस्तो त्यस्तो कुराहरू देखेको। अनि त्यतिखेर भर्खर निस्केको रहेछ त्यो भेन्डिङ मेसिन है, तर कस्तो खालको थियो भने अहिले चाहिँ यस्तो उसमा छ, त्यतिखेर चाहिँ त्यहाँ चाहिँ अर्कै खालको थियो। अनि त्यहाँ चाहिँ खै कति 15 सेन्ट कि कति हाल्यो भने कोकको बोतल झर्ने क्या फेरि। अब 15 सेन्ट नै नहुने, अनि कहिलेकाहीँ बाउको चाहिँ गोजीमा हात हालेर लगेर खाइन्थ्यो क्या।
यो त्योदेखि मुनि आउँछ जुन चाहिँ यहाँको संरचनाहरू, यहाँभित्र यो
हजुर।
त्यतिखेर हाम्रो बाउहरूले त्यो डनहरू लानेको गर्थ्यो क्या।
यो चिज छ अथवा सीताङ पुल यतापट्टि छ होइन, केदेम पोइन्ट मासतिर छ भनेर त्यसरी चाहिँ त्यहाँ प्रत्येक उसको चाहिँ देखाउने त्यहाँ एउटा
अब डन नलानेको त्यहाँदेखि हाम्रो बाउ
अभिमन्युलाई।
चट्टै लगभग 4 इन्च मोटाइमा यति यति लामो लेखेर त्यहाँ चाहिँ त्यो पोस्टमा चाहिँ यसरी क्ल्याम्प बन्द गरेर सबै त्यहाँ टाँसिन्छ कि त्यो पोलमा।
त्यो डनहरूले धेरै लानेको थियो, ट्रेजरी ब्याङ्क
अनि त्यो चाहिँ त्योदेखि लिएर त्यहाँ अब जति पनि यहाँभित्र संरचनाहरू छन् त्यो सबैको त्यहाँ लेखेर त्यहाँ टाँसिन्छ क्या, त्यो छ
त्यसपछि त्यो बाउको चाहिँ त्यो बाउको चाहिँ आर्मीको
हस्, धन्यवाद।
पछि गएर अन्तिममा। तर अहिले चाहिँ त्यो मात्रै त्यो माथिको दुईवटा मात्रै बन्छ, मुनिकोहरू अब बन्नै बाँकी छ, पछि ल्याएर पुरै टाँसिन्छ।
बुढो मान्छे बाउ चाहिँ अब हाम्रो दार्जिलिङ
आज राखिएको मामा, आज राखियो सँगै झन्डाको लागि चारवटा पोलहरू पनि।
हजुर। झन्डाको फ्ल्याग मास्ट पनि राखियो चारवटा, र त्यो विन्ड डाइरेक्सनको लागि भाले र अर्को दिशा निर्देशनको राखिएको छ।
अर्को चाहिँ अब सोमबार If you want to be a leader, you have to lead by example भन्दैछ है।
अब अरू कुराहरू क्रमशः आउँदै जान्छ।
र अहिले दिपेन्द्र मामा पनि आइराख्नु भएको छ होइन त?
जस्तो यहाँनिर हाम्रो अब लिडर हुनुको लागि त
फटिक डेमा आउनु पर्यो।
र यो फटिक डे र।